सारा संसारको निम्ति, तपाईँ र मेरो निम्ति आज खुसीको दिन, आनन्दको दिन, रमाहटको दिन, हर्ष उल्लासको दिन र शान्तिको दिन। तर परमेश्वरको निम्ति आज दुःखको दिन, पीडाको दिन, छटपटाइको दिन, रोदनको दिन, वेदनाको दिन र अन्धकारको दिन। यो दिन हो येशू ख्रीष्टलाई क्रुसमा चढाएको दिन। आजकै दिन येशू ख्रीष्टलाई कलवरी डाँडामा क्रुसमा चढाउनु भएको थियो। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, अचानक आउनुभएको थिएन र अचानक आएर उहाँलाई क्रुसमा चढाइएको यो काल्पनिक घटनाहरू होइन, तर वर्षौं वर्ष अगाडिदेखि अगमबानी गरेको र सङ्केत गरेको कुराहरू चाहिँ यो बाइबल धर्मशास्त्रमा सृष्टिदेखि नै परमेश्वरले येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउने उद्देश्यको रहस्यको चाहिँ गुप्त कुराहरू चाहिँ गुप्त रूपमा उहाँले भन्नुभएको थियो। सृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएको मानिस आदम र हव्वाले जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, त्यसपछिदेखि नै परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्ट एक दिन यस पृथ्वीमा आउँछ है भन्ने कुराको सङ्केत चाहिँ त्यति बेलादेखि नै दिनुभएको थियो। र अब्राहमलाई जसै उर भन्ने देश बेबिलोनबाट बोलाउनु भयो, त्यति बेलादेखि नै अब्राहमद्वारा चाहिँ अगमबानी भएको थियो। मोसालाई चाहिँ दासत्वको देश मिश्र देशबाट इस्राएलीहरूलाई छुट्याएर लिएर आउनको निम्ति, इस्राएल देशमा ल्याउनको निम्ति, फर्काउनको निम्ति चलाउनु भएको, खटाउनु भएको व्यक्ति मोसाद्वारा पनि प्रभु येशू ख्रीष्ट आउने कुराको अगमबानी उसले पहिलेदेखि नै गरेका थिए। दाउद भन्ने इस्राएलको एक महान राजाले पनि, प्रसिद्ध राजाले पनि येशू ख्रीष्ट आउने कुराको पहिले उसले अगमबानी गरेका थिए। यशैया भन्ने अगमवक्ताले पनि येशू ख्रीष्ट आउने कुराको अगमबानी पहिले गरेका थिए। यस्ता धेरै अगमवक्ताहरूले येशू ख्रीष्ट यस पृथ्वीमा आउने कुराको अगमबानी गरेका थिए। फलस्वरूप आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा प्रभु येशू ख्रीष्ट माता मरियमको गर्भमा, जो चाहिँ कन्या थिए, उसको गर्भमा गर्भधारण भयो र उसको गर्भमा गर्भधारण भएको कुरा चाहिँ स्वर्गदूतले उसलाई बतायो। तर एकजना योसेफ भन्ने व्यक्तिले चाहिँ मरियमसँग चाहिँ मगनी गरिसकेको थियो, विवाहको निम्ति चाहिँ मागिसकेको थियो। र योसेफ भन्ने व्यक्ति पनि धर्मी व्यक्ति भएको कारण उसले जब मरियमको कोखमा बालक छ भनेर सुने, त्यसपछि उसले शर्ममा नपारिकन उसलाई त्याग्ने विचार गरे। तर परमेश्वरको दूतले उसलाई सपनामा दर्शन दिए र जो तिमीले मगनी गरेको स्त्री छ उसको कोखमा चाहिँ बालक इमानुएल येशू ख्रीष्ट चाहिँ उसको गर्भमा छ, त्यो पवित्र आत्माबाट ऊ गर्भवती भएकी थिए, त्यसैले उसलाई स्वीकार गर्न इन्कार नगर भनेर चाहिँ योसेफ भन्ने व्यक्तिलाई भने। र फलस्वरूप उसले आफ्नो पत्नी हुनको निम्ति स्वीकार गरे। र प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा जन्म लिनुभयो। एउटा गोठमा, भेडी गोठमा उहाँ जन्मिनुभयो र उहाँ चाहिँ 30 वर्षसम्म हामी जस्तै साधारण जीवन जिउनुभयो। र 30 वर्षको उमेर पछिदेखि चाहिँ उहाँले आफ्नो जुन कामको निम्ति यस पृथ्वीमा आउनुभएको थियो त्यो कामलाई उहाँले सुरु गर्नुभयो र स्वर्ग राज्यको सुसन्देश उहाँले त्यति बेलादेखि प्रचार गर्न लाग्नुभयो। 3.5 वर्षसम्म उहाँले स्वर्ग राज्यको प्रचार गर्नुभयो, धेरै रोगी बिरामीहरूलाई निको पार्नुभयो, धेरै अन्धा मानिसहरूले आँखा देखे, लङ्गडा मानिसहरू हिँड्न सक्ने भए, कुष्ठरोगीहरू निको भए, रगत बगेका स्त्रीहरू निको भए, मरेका लाजरस बिउती उठे, याइरसका छोरी जुन मरेका थिए ऊ पनि बिउती उठे र भूत लागेको व्यक्तिहरूलाई उहाँले निको बनाउनु भयो, गुङ्गा व्यक्तिहरूलाई उहाँले निको बनाउनु भयो र 2वटा रोटी र 5वटा माछाले चाहिँ 5000 जनालाई उहाँले खुवाउनु भयो। यस्ता धेरै धेरै अचम्मको काम, शक्तिको काम, महान कामहरू उहाँले गर्नुभयो। तर यही शक्तिको कामहरू गर्दाखेरि उसको पछाडि धेरै मानिसहरू उसको विरुद्धमा लागेका थिए, उसलाई मार्नको निम्ति दाउ खोजेका थिए। तर प्रभु येशू ख्रीष्टले पहिले भन्नुभएको थियो, मेरो समय नआउन्जेलसम्म तिमीहरूले मलाई केही पनि गर्न सक्दैन भनेर भन्नुभएका थिए। यसको मतलब उहाँ चाहिँ यस पृथ्वीमा चाहिँ एउटा उद्देश्य लिएर आउनुभएको थियो। त्यो उद्देश्य हो क्रुसमा बलि चढ्ने उद्देश्य। र क्रुसमा बलि चढेर सारा मानिस जातिको निम्ति रगत बगाउने र सारा मानिस जातिलाई उद्धार गर्ने उद्देश्यले उहाँ यस पृथ्वीमा आउनुभएको थियो। फलस्वरूप उहाँलाई क्रुसमा चढाउनको निम्ति शासकहरूले उसलाई पक्रे र शासकहरूले पक्रिँदाखेरि पोन्तियस पिलातस भन्ने व्यक्तिले, जुन पिलातस भन्ने व्यक्ति चाहिँ त्यो राज्यको शासक थियो त्यति बेलाको, र उस कहाँ त्यो मुद्दा लगेर गयो र मुद्दा लगेर जाँदाखेरि येशू ख्रीष्टमा कुनै दोष भेटाइएन र दोष नभेटाउँदाखेरि उसले छोडिदिने विचार गरेका थिए। तर त्यहाँनिर धेरै मानिसहरूको भिड थियो, जुन भिडले चाहिँ यसलाई क्रुसमा चढाउनु पर्छ, क्रुसमा चढाउनै पर्छ भन्ने आवाज गरिरहेका थिए। आजको हिसाबमा भन्नुपर्दाखेरि जुलुस गरिरहेका थिए। र फलस्वरूप चाडको समयमा, जुन अखमिरी रोटीको चाडको समयमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्नको निम्ति तिनीहरूले, ती शासकले चाहिँ ती रोमी सरकारहरूको निम्ति रोमी सैनिकहरूको हातमा सुम्पिदिए। हामीले यो घटना सुन्दाखेरि, हामीले यो घटना भन्दै गर्दाखेरि हामीलाई यो साधारण जस्तो लाग्छ, तर वास्तवमा यो एकदम दुःख र पीडाको घटना थियो। रोमी शासकहरूले चाहिँ यसरी उहाँलाई ताडना दिए कि शासकहरूको त्यो एउटा ठुलो बटालियनमा लग्यो, उसलाई 39 कोर्रा लगायो येशू ख्रीष्टलाई, जुन एक कोर्राले चाहिँ मानिसको रगतको, मानिस चाहिँ एउटा के भन्नु एकदम पीडामा पुग्छ, शरीरको चाहिँ छालाहरू मासु चाहिँ पटपट निस्किन्छ। त्यस्ता 39 कोर्रा येशू ख्रीष्टलाई लगाउनु भयो। उहाँ पुरै घाउै घाउ हुनुभएको थियो, उहाँको शरीरमा कुनै ठाउँ पनि खाली थिएन, पुरै रगतामै हुनुभएको थियो। त्यसमाथि पनि उहाँलाई आँखामा पट्टी बाँधेर मुक्काले हिर्कायो, उहाँको गिल्ला गर्यो। त्यतिले पनि नपुगेर उनीहरूले काँडै काँडाको जुन चाहिँ यति धेरै लामा लामा काँडाहरूको मुकुट बनाएर चाहिँ उहाँको शिरमा लगाइदियो। अनि निगालोले त्यो काँडाको मुकुटमाथि उनीहरूले हाने, पुरै रगतामै भए, रगत पक्ष भए। यति धेरै पीडा दिए, यति धेरै पीडा दिए, त्यो पीडाको हामीले कल्पना पनि गर्न सक्दैन। यतिले मात्रै पनि नपुगेर ती रोमी शासकहरूले, ती रोमी सैनिकहरूले चाहिँ उहाँलाई 120 किलोको क्रुस बोक्न लगाए, पीडामाथि पीडा दिए र गलगथादेखि कलवरी डाँडासम्म, यरूशलेमको कलवरी डाँडाको क्रुसमा कलवरी डाँडासम्म चाहिँ उहाँलाई क्रुस बोकाउन लगाए। र येशू ख्रीष्टले त्यो क्रुस बोक्दाखेरि धेरै पटक उहाँ लड्नुभयो र उहाँले बोक्नु नसक्दाखेरि पनि जबरजस्ती उहाँलाई बोक्न लगाइयो र फलस्वरूप त्यो भिडमा भएको एकजना मानिस सिमोन भन्ने व्यक्तिलाई चाहिँ येशू ख्रीष्टको क्रुस बोक्नको निम्ति, सहायता गर्नको निम्ति उसलाई लगाइयो। येशू ख्रीष्टलाई जसै कलवरी डाँडामा लगियो, त्यहाँनिर क्रुसमा टाँगियो र उहाँको यति धेरै रगत बग्यो कि उहाँले चाहिँ आफ्नो शरीरको पुरै रगत बगाउनु भयो, पुरा रगत पक्ष भयो। यति धेरै पीडा उहाँले भोग्नुभयो, यति धेरै दुःख उहाँले सहनुभयो। कसको लागि भन्दाखेरि तपाईँ र मेरो पाप र अधर्मको लागि उहाँले रगत बगाउनुभयो। यही उद्देश्य लिएर उहाँ यस पृथ्वीमा आउनुभएको थियो। अनि फलस्वरूप आजभन्दा 2000 वर्ष अगाडि उहाँले हाम्रो निम्ति त्यो रगतको धारा कलवरी डाँडाको क्रुसमा उहाँले बगाउनुभयो। अनि उहाँको रगतले हाम्रो सबै पाप अधर्मलाई उहाँले धोइदिनु भयो। त्यही दिन आज येशू ख्रीष्टले बलिदान दिनुभएको दिन, येशू ख्रीष्टको निम्ति एउटा पीडाको दिन थियो, एउटा दुःखको दिन थियो, वेदनाको दिन थियो। तर तपाईँ र मेरो निम्ति, सारा संसारको निम्ति चाहिँ एउटा खुसीको दिन र आनन्दको दिन थियो। त्यो दिन चाहिँ आजको दिन। यही आजको दिन तपाईलाई चाहिँ मैले येशू ख्रीष्टको कलवरी डाँडाको क्रुसको त्यो कथा तपाईहरूलाई बताउँदैछु। विगत 1.5 वर्षदेखि मैले यही कथा चाहिँ विभिन्न तरिकाले यहाँहरूलाई मैले बताइरहेको छु। हाम्रो निम्ति यो सुन्नको निम्ति आनन्द लागे पनि, एउटा राम्रो लागे तापनि, तर येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति कति धेरै दुःख भोग्नु भएको छ भन्ने कुरा येशू ख्रीष्टलाई मात्रै थाहा छ। कति पीडा उहाँले सहनु भएको छ भन्ने कुरा येशू ख्रीष्टलाई मात्रै थाहा छ। कति बदनाम उहाँले सहनु भएको छ, कतिको थुकाइ उहाँले सहनु भएको छ, कतिको कुटाइ उहाँले सहनु भएको छ भन्ने कुरा येशू ख्रीष्टलाई मात्रै थाहा छ। हामी त त्यो दुःख पीडा त हामीले भोग्न सक्दैनौँ। दुःख पीडा, यति धेरै दुःख पीडा, यदि कोही व्यक्तिलाई गोलीले हानेर ठ्याक्क मार्यो भनेदेखि उसलाई त्यति दुःख हुँदैन। कोही व्यक्तिको घाँटी काटेर, घाँटी रेटेर मार्यो भने पनि उसलाई दुःख हुँदैन। भालाले रोप्यो भने पनि उसलाई दुःख हुँदैन। तर पल पलमा ताडना दिएर, कोर्रा लगाएर, काँडे मुकुट लगाएर पीडा दिँदाखेरि, दुःख दिँदाखेरि चाहिँ त्योभन्दा ठुलो मृत्युको दिन, त्योभन्दा दुःखको दिन, त्योभन्दा छटपटाको दिन, त्योभन्दा दर्दनाक दिन अरू कुनै दिन हुँदैन। त्यसै कारण त कैदीहरूलाई यदि उनीहरूले अपराध गरेको छ, कसैलाई मर्डर गरेको छ भनेदेखि तिनीहरूलाई ताडना दिइन्छ, हातको नङ्ग्रा काट्छ, हात काटिदिन्छ, करेन्ट लगाइदिन्छ, तातो पानीले छ्याप्छ, उसको शरीरमा पुरै खुर्सानीहरू पिसेर चाहिँ खुर्सानीको धुलोहरू लगाइदिन्छ, ताकि उसले आफूले गरेको गल्ती स्वीकारोस् भनेर त्यति ताडना दिन्छ। र त्यति धेरै ताडना दिँदाखेरि गल्ती नगरेको व्यक्तिले पनि मैले गल्ती गरेको हो भन्न बाध्य हुन्छ। तर येशू ख्रीष्ट पनि एउटा निर्दोष हुनुहुन्थ्यो। येशू ख्रीष्ट पनि उहाँ बाइबलले भन्दछ उहाँले एउटा निगालो पनि भाँच्नु भएन। उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ पर्फेक्ट हुनुहुन्थ्यो। तर पनि तपाईँ र मेरो लेखी उहाँ क्रुसमा मर्नुभयो। यही क्रुसको कथा मैले यहाँहरूलाई बताइरहेको छु। यो क्रुसको कथा साधारण कथा होइन, यो कुनै काल्पनिक कथा पनि होइन, यो साँच्चीकै इतिहास हो, यो साँच्चीकै घटेको घटना हो। र साँच्ची नै उहाँले तपाईँ र मेरो निम्ति रगत बगाउनु भएको हो।
प्रिय मित्र, यो सन्देशलाई तपाईले सुन्दै गर्दाखेरि अझै येशू ख्रीष्टको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने यो पवित्र बाइबललाई तपाईहरूले अध्ययन गर्नुहोस्। सृष्टिदेखिको अन्तिम दिनसम्मको कुरा चाहिँ यो बाइबलमा लेखिएको छ। यो बाइबल चाहिँ येशू ख्रीष्टको कलवरी डाँडाको क्रुसको कथा हो। यो बाइबल चाहिँ परमेश्वरको प्रेम पत्र हो। यो बाइबलभित्र चाहिँ तपाईँ र मेरो जीवन लुकेको छ र जीवनको अर्थ लुकेको छ, जीवनको रहस्य लुकेको छ। हाम्रो जीवन एकदम मूल्यवान छ। हाम्रो जीवन एकदम सुन्दर पनि छ। यही मूल्यवान जीवनलाई, यही सुन्दर जीवनलाई अझ मूल्यवान बनाउनको निम्ति, अझ सुन्दर बनाउनको निम्ति अनि हाम्रो दौडलाई पुरा गर्नको निम्ति हामीले येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ। येशू ख्रीष्टले मात्रै तपाईँ र मेरो पाप अधर्मलाई आजकै दिन बगाउनु भएको कलवरी डाँडाको क्रुसको रगतले धुन सक्नुहुन्छ र उहाँले हाम्रो पाप अधर्मलाई क्षमा गर्न सक्नुहुन्छ। प्रिय मित्र, यो सन्देश तपाईहरूले सुनेर यतिमा मात्रै नबस्नुहोस्। अझै येशू ख्रीष्टको बारेमा अझै धेरै जानकारी तपाईले लिनको निम्ति खोजी गर्नुहोस्, तृष्णा गर्नुहोस् र साँच्चै पनि तपाईको निम्ति परमेश्वरले उद्धारको ढोका खोलिदिनुहुनेछ। हाम्रो निम्ति आनन्दको दिन तर परमेश्वरको निम्ति दुःखको दिनको सन्देश यहाँहरूको बीचमा मैले राखेको छु। यो सन्देशलाई तपाईहरूले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि येशू ख्रीष्टको साँचो सन्देश अरू साथीहरूले पनि सुन्न सकोस् र अरूले पनि येशू ख्रीष्टको जीवनको कथा सुन्न पाएको होस् र येशू ख्रीष्टको कलवरी डाँडाको क्रुसमा चढ्नु भएको त्यो घटनालाई अरूले पनि जान्न सकेको होस् भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् भन्दै सबैलाई नमस्ते।